राजाको पालामा मुस्लिमहरूलाई घर नजिकै, जमल नजिकै मस्जिद बनाएर राखियो। हिन्दूहरूले अघि गुरुले भन्नुभयो, गुरुको गाउँ पनि मुस्लिम मिलेर बसेका छन्, हामी एक आपसमा सद्भावहरू, एक आपसमा खुसीहरू साट्छौँ, चाडपर्वमा बोलाउँछौँ, मिल्छौँ भनेर भन्नुभयो। र गुरुले फेरि अर्को कुरो के भन्नुभयो भने जुन विदेशी सङ्घ सङ्गठनहरू छन्, एनजिओ आइएनजिओहरू छन्, तिनीहरूले चाहिँ नेपालीहरूलाई एक आपसमा फुटाउन खोज्दैछन्। अब यो जुन एनजिओ आइएनजिओहरूले फुटाउन खोज्दैछन्, त्यो एनजिओ आइएनजिओहरूलाई सरकारले तुरुन्त कारबाही गरेर तिनीहरूलाई चाहिँ किन नलखेट्ने त यो देशबाट?
हो, मैले अघि अलिकति राज्यको एउटा चाहिँ शब्द प्रयोग गरेँ त्यहाँ।
हजुर,
राज्यले पनि हैन यसो गरिरहेको छ हैन, हिन्दूप्रति चाहिँ प्रताडन गरिरहेको छ हैन, तर वास्तवमा त हिन्दूबाट सिर्जित भएको समस्या होइन नि यो हैन। हिन्दू समाजले बोलबमको उसमा भनौँ न सामान्य एउटा चाहिँ र्याली जस्तो गर्दा, बोलबम जस्तो एउटा जागरण गर्दाखेरि उनीहरूप्रति चाहिँ गरिएको अर्को पक्षबाट गरिएको हो नि त, आक्रमण हो नि त।
आक्रमण यो हिन्दूहरूबाट भएको आक्रमण होइन।
अनि तर होइन, हिन्दूबाट त भएको होइन, हिन्दूहरूलाई त उनीहरूले आफ्नो व्रत गरेका हुन्, तर मुस्लिमहरूले गरेको व्रतमा कहिल्यै पनि हिन्दू समाजले त्यस्तो गरेका छैन नि। हामीले त उनीहरूको ईद आयो भने ईद मुबारक भनेर शुभकामना पो दिने गरेका छौँ त, त्यस्तो त छैन
नेपालको पहाडी जिल्लाहरूमा पनि तनहुँमा मुस्लिम र हिन्दूहरू कस्तो मिलेर बसेका छन्।
होइन। हो हो, तनहुँमा, लमजुङमा दसैँमा चाहिँ टिका लगाउने गर्छन्।
दसैँ आउँदाखेरि लमजुङमा हजुर एक आपसमा सद्भाव खुसीहरू बाँड्ने गर्छन्।
हो हो, यहाँ पनि दरबारको अगाडि होइन काश्मीरी मस्जिद छ, जामे मस्जिद छ होइन।
हजुर हजुर,
अब ती मस्जिद ती भनौँ न त्यो मुस्लिम त्यहाँ त्यो मस्जिदका ती हो ती छ, ती मस्जिदहरूका समितिका पदाधिकारीहरूसँग हाम्रो चाहिँ बेला बेलामा भेटघाट हुन्छ, शुभकामना आदान प्रदान।
चारैतिर हिन्दूका घरहरू छन्, बिचमा मन्दिर छ, मुस्लिमहरूको मस्जिद छ, शुभकामना आदान प्रदान हुन्छ।
मैले अहिले हिजो अस्ति पनि मैले सामाजिक सञ्जालमा उनीहरू बोलेको सुनेको थियो, तिनीहरूले त्यस्तो अभद्र बोलेका छैनन् होइन।
त्यसो हो भने गुरुले भनेको चाहिँ बोलबम को यात्रा गर्दै गर्दाखेरि त्यहाँ घुसपैठ भयो अथवा चाहिँ रोहिङ्गाहरू अथवा कसैले चाहिँ आक्रमण गर्यो, दोष चाहिँ मुस्लिममाथि थोपर्दियो ताकि दुई पक्षहरूको युद्ध होस् र यो देशमा शान्ति नहोस् भनेर।
भनौँ न अब त्यहाँ मुस्लिम पक्षबाट आक्रमण भयो, तर त्यो आक्रमण गराउनलाई उक्साउने पक्ष छ के, भलै त्यो मुस्लिमहरूबाट भयो। अझ भनाइ त के छ भने अझ त्यहाँ पुलिसले गरेको, पुलिसले आफूले स्वीकारेको छ है।
बत्ती निमाएर गोली हानेको हो पनि भन्छन् नि,
त्यहाँ अस्ति गृह मन्त्रालयमा एउटा मिटिङ भएको रहेछ, त्यहाँ सरकार पक्षले चाहिँ पुलिसबाट भएको भन्ने खालको स्वीकार गरेको भन्ने कुरो आएको छ होइन। अब त्यहाँ गएर राहत वितरण गर्ने ओर्ने, पैसा दिएर चाहिँ थमथमाउने आदि इत्यादि कुराहरू पनि सुनिएको छ। अझै तर अरू त्यहाँका नागरिकहरूले सामाजिक सञ्जालहरूमा के भनेका छन् भने झाडीबाट पनि हानियो भनेर छ।
गोली।
भन्नलाई चाहिँ नेपाल प्रहरीले यति राउन्ड, सशस्त्रले यति राउन्ड, 25-3 का कुराहरू पनि आएका छन् होइन। तर अन्तैबाट पनि हानियो भनेर पनि भनिएको छ है। अब त्यो अनि त्यही बेलामा तपाईँको विद्युत कटौती भएको भन्ने कुरा पनि छ। अझ यहाँ एउटा शङ्का के छ भन्नु होला भने यो प्री प्लान पनि थियो भन्ने शङ्का छ, शङ्का गर्न सकिने ठाउँ रह्यो त्यहाँ चाहिँ, किनभने अब त्यो सोमबारको दिन छ होइन, सायद सोमबारको दिन छ होला होइन।
हो, सोमबारको दिन।
अब अथवा त्यो रुटिन अनुसार अब यसरी यहाँबाट यो बोलबमको यो आउँदैछ हुन्छ नि त, त्यहाँ समाजमा त चाहिँ यो दिनै यस्तो हुन्छ भन्ने कुरा वर्षेनी भइराख्ने कार्यक्रमहरू त्यो थाहा छ, अनि समय पनि लगभग अनुमान छ होइन।
हजुर,
भइसकेपछि यो अनि यति बेला यसरी आउँछन्, आउँदाखेरि यसरी आक्रमण गर्ने, त्यही बेलामा विद्युत कटौती गर्ने भन्ने खालका कुराहरू पनि भएको हुनसक्छ भन्ने अनुमान आयो होइन। अब त्यसको कुरालाई त सरकारले चाहिँ सम्बन्धितहरूको चाहिँ सञ्चार आदान प्रदानको चाहिँ डिभाइसहरू चेक गर्नुपर्ने हुन्छ। चाहिँ जनकपुरमा एउटा चाहिँ मन्दिरमा पुजारीको सहयोगीको हत्या भयो जनकपुरमा होइन, त्यो हनुमान मन्दिरको होइन, त्यहाँ भयो।
जनकपुरमा। हो हो,
अनि नेपाल प्रहरीको व्यक्तिले के भन्छ भने पुजारी होइन अर्कै मान्छे हो भनेर भन्छ क्या।
ए बाबा
विज्ञप्ति नै निकालेको छ।
ए बा त्यो भनेर पुजारी होइन भनेर ल मानिलिनुहोस्, एबिसिडी जो भए पनि मान्छे त हो नि, मन्दिरमा हो नि, त्यसलाई किन गम्भीरता नदिएको?
त्यो पनि वृद्ध मान्छेलाई किन हत्या गरेको?
त्यो त त्यो मन्दिरमा बसेको पुजारी नै हो भनेर गएर हत्या गरेको हो होइन। यो खालको परिस्थितिलाई अझै आतङ्कित बनाउनलाई गरेको हो। पुलिसले खोज्यो भने पुलिससँग कुकुर हुन्छ, पुलिससँग अन्य अन्य त हुन्छ, पुलिसले चाहने हो भनेदेखि त त्यो तत्कालै चाहिँ त्यो हत्यारो पत्ता लगाउन सक्छ। हेर्नुहोस्,
नेपाल प्रहरीले चाह्यो भने 24 घन्टामा उभ्याउन सक्छ त्यो हत्यारालाई
तुरुन्तै सक्छ है, उसको चाहना हुनुपर्छ, चाह्यो भने सक्छ है, किनभने नेपाल प्रहरी त्यति कमजोर छैन। तर पुलिसलाई पनि चाहिँ अब त्यसलाई अब यहाँभन्दा नखोज्नु भन्ने निर्देशन हुनसक्छ, यसलाई अहिले या यसलाई धेरै नगर्नु भन्ने निर्देशन हुनसक्छ होइन।
माथिबाटै।
त्यहाँ चाहिँ बिजनेस कम्प्लेक्सहरूमाथि आगो लगाइएको छ होइन, त्यहाँ हिन्दूको नाम दिएको छ।
हजुर
पहिला उत्तेजित गराउन पनि त्यहाँ त्यस्तो रोल खेलिन्छ हिन्दूहरूलाई होइन। उत्तेजित त हुन्छन् नि मान्छेहरू, त्यस्तो भएपछि पीडा भएपछि त आफ्नो मान्छेको हत्या भएपछि त हुन्छन् होइन। अनि त्यसमाथि अझ त्यहाँ चाहिँ त्यो गराउन कोसिस गरिन्छ होला, त्यो मान्छेहरूले त्यो बताइरहेका छन् होइन।
हजुर
नभएदेखि त हिन्दू समाज वसुधैव कुटुम्बकम भन्ने समाज हो नि त। भनिहालेँ मैले चाहिँ, अब हामी भाइ भाइ भएर मिलेर बसेको हो मुस्लिमहरूसँग, बकाइदाले चाडबाडमा चाहिँ हामीले मुबारक गरेको हो होइन। त्यो समाजमाथि चाहिँ विखण्डन गर्न चाहिँ कुन चाहिँ त्यस्तो समाजलाई विखण्डन गर्न चाहिँ को छिरिराखेको छ भन्ने त हामीले अनुमान गरेका छौँ नि। कसको के पोलिसी छ यहाँनिर भन्ने कुरा पनि त हामीले हेरेका छौँ नि, बुझेका छौँ नि, नबुझेको होइन। त्यो पक्षले चाहिँ राज्यलाई नै दबाबमा राखेको छ के, मैले बुझेको यो। नभएदेखि तपाईँको धेरै कुराहरू भयो नि। मानिलिनुहोस् राजनीतिमा जुन राजनीति परिवर्तन भयो,
हजुर।
साँच्चै देशको विकास गर्न, नेपालीलाई सम्पन्न गराउन परिवर्तन भएको हुन्थ्यो भनेदेखि त अहिलेसम्म त देशले त धेरै छलाङ मार्थ्यो के।